सिक्कुम्माङ् होप्मारे निङवाङ होप्मारे लाजे आङ आमान्दुम याक्थुङ्बा साहारे लाजे आङ आमान्दुम याक्थुङ्बा साहारे। यो सिक्कुम्माङ् होप्मारे 46 सालको अन्त्यतिर लेखेको हो। जति बेला प्रजातन्त्र नेपालमा आयो तथापि हामी जस्तो आदिवासीहरूले, हामी जस्तो यहाँको मूलवासीहरूले प्रजातन्त्रको महसुस गर्न पाएका थिएनौँ। अझ हामी त यो राजधानीबाट सुदूर पूर्वमा भएको मान्छेहरू लिम्बू त्यो बस्तीहरूमा प्रजातन्त्र प्रत्यक्ष रूपमा पुगेको थिएन। तर त्यति बेला मैले मेरो दिमाग, अब मेरो बाल मन भन्नु पर्यो, त्यति बेला 16-17 वर्षको मात्र थिएँ। त्यति बेला पनि विभिन्न आकाशवाणी गान्तोक, यता रेडियो खरसाङ के केमा लिम्बू गीतहरू सुनिन्थ्यो अनि अरू अरू गीतहरू सुनिन्थ्यो, तर रेडियोमा चाहिँ सुनिएन, हाम्रो लिम्बू गीत चाहिँ सुनिएन। त्यसैले यस्तो पनि के अरे हुन्छ र हाम्रो गीत गाउन सकिन्न र रेडियोमा हामीले हाम्रो भाषाको गीत गाउन सकिन्न र कि सुहाउँदैन भनेर चाहिँ मैले ट्राई गरेको थिएँ, कोसिस गरेको थिएँ बनाउनलाई। यो चाहिँ हामीबाट प्रजातन्त्रको अनुभव अब हामी आफैले पनि महसुस गर्नुपर्छ र चेतनाको दियो चाहिँ राज्यमा त बल्यो, तथापि हाम्रो समाजमा बलेको छैन, तर हामीभित्रको चेतनाको दियो पनि बल्नुपर्छ भन्ने मानसिकता नै हो यो गीतको खास त्यो मानसिकताको उपज हो। त्यति बेला नै अनि सिक्कुम्माङ् होप्मारे निङवाङ होप्मारे लाजे याङ आमान्दम याक्थुङ्बा साहारे तगिर लकमेनलो एगाङाङ इतुमलो, यो खालको गीत तगिर लकमेनलो साथी र चाममेनलो अर्थात् साथी र थौमेनलो नोनिङवा इतुमाङ चोलुङिन लसुमलो। यो चाहिँ हामीभित्रको एक किसिमको कमजोरीलाई नै उजागर गर्न खोज्या हो। सिक्कुम्माङ् होप्मारे निङवाङ होप्मारे लाजे आङ आमान्दुम याक्थुङ्बा साहारे लाजे आङ आमान्दुम याक्थुङ्बा साहारे तगिर लकमेन लो ए गाङाङ इतुम लो ननिङवा इतुम आङ छाङजाङ पोगिरो। अब यो चाहिँ मेरो शब्द थियो र मेरै सङ्गीत थियो। यो सङ्गीतको पनि एउटा कहानी छ। मलाई एउटा गीत खुब मन पर्थ्यो क्या, त्यसको शब्दले पनि तान्यो मलाई, नेपाली गीत। पछि बुझ्दाखेरि यो 25 बसन्त भन्ने फिल्मको रहेछ। त्यहाँ एउटा गीत बज्थ्यो क्या, एकदम मलाई मन परेको। सुनगाभा फुल जस्तो जीवन, लाली गुराँस जस्तो जीवन, बिताइदेऊ हाँसो खुसीले। हो यो यसले चाहिँ मलाई तानेको थियो क्या। त्यही भएर सिक्कुम्माङ् होप्मारेमा यो मैले घुसाएँ, तर धेरैले थाहा पाएनन्। सिक्कुम्माङ् होप्मारे यहाँ घुसाएको छु मैले त्यो। बिताइदेऊ हाँसो खुसीले, यो छ क्या। अनि त्यो सङ्गीत मैले यहाँ अलिकति घुसाउने प्रयास गरेँ। अनि पछि त्यो सुनुहाङ भाइ सावारा भाइहरूले निकै गाउँमा फेमस भएपछि म त सङ्गीतमा अलिक कम थिएँ। माथि हाम्रो 7 नम्बर, मेरो त 9 नम्बर हो, सुनुहाङहरूको 5 नम्बर, माथि 7 नम्बरमा एकजना डम्बर काका बस्नुहुन्थ्यो। उहाँ माथि के अरे
कुन गाविस नम्बर, कुन जिल्ला, कुन गाविस?
पान्थर जिल्लाको तत्कालीन नागी गाविसको वडा नम्बर 7 मा बस्नुहुन्थ्यो। म 9मा, यो हाम्रो गायक सुनुहाङ सावाराहरू 5 नम्बर वडा र माथि 7 नम्बरको काका हुनुहुन्थ्यो एकजना डम्बर योङ्हाङ भन्ने, उहाँलाई लोकल नाम चाहिँ उहाँलाई चौतारे कान्छा भन्छ। उहाँले अलि त्यसलाई परिष्कृत गर्नुभयो। अनि सिक्कुम्माङ् होप्मारे निङवाङ होप्मारे लाजे आङ आमान्दोम याक्थुङ बसारे, यति मात्रै थियो सुरुमा होइन, तर उहाँले लाजे आङ आमान्दोम याक्थुङ बसारे त्यहाँ थपेर ए हो आहा याक्थुङ बसारे, यो चाहिँ उहाँले थपिदिनु भएको कि त्यसरी बन्यो यो गीत चाहिँ। अब यस्तो धेरैले सुन्ला धेरैले गाउला भन्ने होइन, त्यो एक किसिमको म भित्रको कुण्ठा गीतको माध्यमबाट प्रस्तुत गर्न खोजेका थिएँ, तर त्यो सम्भवतः त्यो कुण्ठा धेरैको कुण्ठा बन्यो र गाउँ गाउँमा धेरैले रुचाए। रेकर्ड त गाउँ जिल्ला थुप्रै त्यो अब लिम्बुवानभरि नै चर्चित भएपछि पछि 46 सालको अन्त्यमा लेखेको गीत पछि 53को पनि लास्टमा मात्रै रेकर्ड भएको छ। मुकुम्बा इक्ला भन्ने त्यो मुकुम्बा इक्ला भन्ने एल्बममा रेकर्ड भएर आएको छ। सौभाग्यवश यसको स्वर चाहिँ सुनुहाङकै भयो, अति राम्रो भयो। तर दुर्भाग्य चाहिँ त्यहाँ लेखनको नाम पनि अर्कै भएर आयो र सङ्गीतकारको नाम पनि अर्कै भएर आयो, कि परियार भन्नेको नाम आयो सङ्गीतकारमा। तर वास्तवमा त्यो रेकर्ड हुने बेलामा यो चाहिँ म्युजिक नेपालमा रेकर्ड भएको हो। उनले एरेन्ज चाहिँ गरे क्यारा, त्यसैलाई अरूले सङ्गीतकार भनेर सम्झे होलान् जस्तो लाग्छ अहिले। त्यति बेला त्यो विषयमा पछि हामी सुनुहाङ भाइसँग पोहोर परारको साल मात्रै पनि भेट भएर हामीले लामो छलफल गऱ्यौँ। दाइ त्यो भुलवश कसैले राख्यो त्यसलाई सच्याउनु पर्छ भनेर उनले भने। पछि निकैजनाले कहिले कसले मैले लेखेको भनेछन्, कहिले कसले मैले लेखेको भनेछन्। खासमा त्यति बेलाको लेख्ने मेरो सहयात्री चाहिँ अशोक योङ्हाङ अहिले पनि छन्, जो उनकै कोठामा तयार भएको गीत हो। हामी साथी साथी हौँ, अशोक र हामी बाल सखा। अनि उनीहरू मेरोमा कम आउँथ्यो, किनभने मेरो तल खोजमा पर्छ घर, उनीहरू कम आउँथ्यो। म चाहिँ उनीहरूको घरमा धेरै जान्थेँ र धेरै उनीहरूको घरमा धेरैचोटि बास बसेको छु। सौभाग्यवश यो सुनुहाङको आमा चाहिँ मेरो माउली भतिजी पनि पर्छिन्, त्यो साइनोले पनि म त्यहाँ गइरहन्थेँ। र सुनुहाङको बाबा चाहिँ हाम्रो काका जसबहादुर, जो पछि एल्बममा के अरे रचनाकारको नाममा उनको नाम आयो के, त्यो अब त्यति बेला झट्ट सम्झिँदा उनको नाम लेखियो होला। तर अब काका चाहिँ त्यति लिम्बू भाषामा त्यति बोल्न सक्नुहुन्न, उहाँ अलिकति पहिल्यैदेखि ठेक्कापट्टामा बाहिर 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 हिँड्नुभएको, राजनीतिप्रति अलिकति चेतना भएको, त्यसैले बढी डिल उहाँको नेपालीमै भयो क्यार, त्यसैले उहाँलाई भाषा अलिक कम आउँथ्यो र अहिले पनि कम मात्रै आउँछ। त्यहाँ जाने क्रममा एक दिन काकाले भन्नुभयो, उहाँले अब लिम्बू भाषामा पनि गीत गाउनुपर्छ। मैले प्रसङ्ग प्रसङ्गमा काका यसरी हाम्रो त आउँदैन रहेछ त हौ हाम्रो भाषामा त भनेर मैले भने, किनभने त्यति बेला हामी त मसिनो, हामीले कुरा राख्ने त उहाँहरूलाई नै थियो। अनि उहाँले भन्नुभयो अब आफै लेखेर आफै गाउँ भन्नुभयो क्या। अनि कसरी लेख्ने त काका भन्दाखेरि उहाँले भनेको मलाई अहिले पनि याद छ, आउन बस पियारी मेमेर झ्यालैमा, यो गीतलाई लिम्बूमा लेख अनि त्यही गा भन्थ्यो क्या। उहाँले त्यसो भन्नुभएको थियो। अनि पछि अब त्यसरी त त्यो आउन बस पियारी मेमेर झ्यालैमा त्यसलाई त बनाउन सकिनँ मैले, अनि मेमेर झ्याललाई के भन्ने भन्ने भएँ म। तर मैले छुट्टै सिक्कुम्माङ् होप्मारे निङवाङ होप्मारे आफ्नै कुण्ठा चाहिँ मैले बग्दै लगेँ, मैले भन्दै लगेँ, अशोकले शब्दमा उतार्दै लगो के। यो सुनुहाङको जेठो दाइ हो अशोक भन्ने चाहिँ, जो हामीसँगै सुतिरहेका थियौँ उहाँ उनकै कोठामा। यसरी बनिएको हो यो गीत।
अब गाउँ गाउँमा वल्लो गाउँ पल्लो गाउँमा गाउने सानोतिनो साथीभाइ के अरे घाँस काट्दा दाउरा खोज्दा गाउने त छँदै थियो। अनि पूजाआजामा सामान्य हाम्रो गाउँतिर त गएकै हो। तर अलि पछि पछि चाहिँ त्यो अब मान्छेले हाम्रो गीतहरूको पनि महसुस गर्नु थालिरहेको अवस्थामा ए फल्ना ठाउँ यस्तो गीत गाएको सुनेको थिएँ, त्यो केटाहरूलाई पनि लिएर गाउन लाउनु पर्छ होला हौ भनेर कसैले भने होला नि। त्यसरी हामीलाई बोलाउने, हामीलाई गाउन लाउने प्रचलनहरू बिस्तारै बिस्तारै बढ्दै गयो। 49 सालतिर जस्तो लाग्छ मलाई ताप्लेजुङको एउटा सिटी हलमा ठुलो कार्यक्रम भएको थियो, जनमुक्ति पार्टीको, जनजाति पार्टीको जस्तो लाग्छ। त्यति बेला जनमुक्ति भएको थियो कि थिएन, भइसकेको थियो होला। पहिलोचोटि 12 धर्के झन्डा 12वटा कोण भएको जनजाति पार्टीको प्रोग्राममा ताप्लेजुङको सापलाखु भन्ज्याङ भन्ने ठाउँमा त्यति बेला जनजाति पार्टीको मलाई अहिले पनि याद छ जिल्ला अध्यक्ष आउनुभएको थियो सन्जुहाङ पालुङमा भन्ने, अनि के रामकुमारी कि खिमदिङ भन्ने एउटा महिला विभागको प्रमुख पनि आउनुभएको थियो। उहाँहरूको उपस्थितिमा त्यो प्रोग्राममा पनि हामीले गायौँ। त्यति बेला चाहिँ गजेन्द्र योङ्हाङ भन्ने काका र म गएका थियौँ। त्यति बेला पनि त्यहाँ गाइयो। त्यो चाहिँ 48 सालको मङ्सिर 12 जस्तो लाग्छ मलाई, त्यहाँ गाइयो। अनि हो त्यसरी गाउँदै गाउँदै त्यतातिर फैलियो। सिटी हलमा गाउँदाखेरि चाहिँ यता तेह्रथुमतिरको पनि थुप्रै गायक गायिकाहरू, तत्कालीन गायक गायिकाहरू, मलाई त्यति बेला के लाग्छ कमिता कनिता चोङबाङ के भन्ने अलि त्यति नाम नि त्यति प्रष्ट याद भएन, उहाँहरू पनि आउनुभएको थियो। अनि त्यहाँ सुनेपछि उहाँहरूले पनि त्यो गीत लगेर तेह्रथुमतिर गाउनुभयो, त्यसरी फैलियो। तेह्रथुम अब तल तेह्रथुम त पुग्यो भने तल मधेस त सजिलै झर्ने भयो, किनभने मधेससँग त आउजाउ थियो, झापा मोरङ सुनसरीसँग त पहाडको आउजाउ भइरहन्छ। तर पाँचथर र तेह्रथुमको चाहिँ माथिल्लो हट्टीको पाँचथर ताप्लेजुङसँग तेह्रथुमको चाहिँ कम मात्रै आउजाउ हुन्छ। तर त्यति बेला पनि त्यो गीत त्यसरी आउजाउ भएर त्यसरी एक अर्कामा त्यो जिल्ला वाइज हुँदै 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 गयो। अनि पछि सुनुहाङ आफै गएर गाएको थियो। म आफै पनि धेरै प्रोग्रामहरूमा सहभागी भएर यो गीत गाएँ। त्यसरी पनि फैलियो। जति बेला अब पछि रेकर्ड हुन्छ, यो यति राम्रो हुन्छ होला, यस्तो इतिहास बन्छ होला भन्ने त लागेको थिएन मलाई, तर कालान्तरमा आएर त्यो भयो। आजभन्दा अब 30औँ वर्ष अगाडि लेखेको गीत अहिले पनि मान्छेले सुन्दा रहेछन्। छ्याट्टै सुन्दाखेरि चाहिँ त्यो बिर्सिसकेको मानसिकतालाई पनि स्वाट्टै फेरि रिभाइन भएर त्यो पल्टिएर आउँदो रहेछ, सम्झना भएर आउँदो रहेछ। अनि अहिले चाहिँ अलिकति खुसी लाग्छ। उस बेला त त्यस्तो केही सोचिएको थिएन, ए गर्दाखेरि हुँदो रहेछ, हामीले अहिले रोप्यौँ भने पछि फल्दो नै रहेछ, केही काम गरिराखियो भने जीवन त बन्दो रहेछ, यसले एउटा समाजलाई या देशलाई आफ्नो समुदायलाई एक हिसाबको मार्गनिर्देश गरिरहँदो रहेछ जस्तो लाग्छ। तगिर लकमेन लो ए गङ्गाङ इतुम लो नो निङवा इतुम आङ छाङजाङ पोगिरो